यहाँहरूकै भाषामा कुनै डलर बिना यहाँहरूले जुन योगदान गरिरहनु भएको छ यो अत्यन्तै प्रशंसनीय छ। म यसको कदर गर्छु, सम्मान गर्छु र यहाँहरूको यो यात्रा, यो अभियान निरन्तर रहोस्, त्यसको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। पहिलो, अब सहरी विकास मन्त्रालयको सचिव स्टेजमा बसेर बोलिरहँदा हामीले यति धेरै मेहनत गरिराखेका छौँ अनि सरकारको तर्फबाट चाहिँ के छ, आगामी कार्यक्रम के छ, हामी कहिले यो बागमतीलाई ढलमुक्त देख्न सक्छौँ होला भन्ने जिज्ञासा लाग्नु स्वाभाविकै हो। हामीले गरिरहेका केही कामहरू देखिरहनु भएकै छ। फोहोर उठाउने, यसलाई सरसफाइ गर्ने र सामाजिक जागरण ल्याउने त्यो काममा यहाँहरूको अमूल्य योगदान रह्यो। तर यहाँहरूकै श्रमदानबाट ढल अनि ढल प्रशोधन केन्द्र अनि बागमती नदीका ती तटबन्धमा भएका सौन्दर्यीकरणका कामहरू यो त सम्भव हुँदैन, तपाईँ हामी सबैले बुझेकै छौँ। त्यसको लागि ठुलो रिसोर्सेसको आवश्यकता पर्छ र त्यो चाहिँ सरकारले विदेशी सहयोग या स्वदेशी आफ्नो पैसाबाट सरकारले नै गर्नुपर्छ, यो यहाँहरूकोबाट हुँदैन। र त्यसको लागि हामीले केही कामहरू गरेका छौँ, यहाँहरूले देख्नुभएको छ। ढल बिछ्याएका छौँ, नदीहरूमा करिडोर बनाएका छौँ। आज काठमाडौँको ट्राफिक व्यवस्थापन जुन सहज भएको छ बागमती करिडोर, धोबी खोला करिडोर, अरू करिडोरको कारणले, यदि यो नहुँदो हो भने अनि बागमती एकीकृत बागमती सभ्यता विकास समितिले के काम गरेर रहेछ भनेर त्यो फिल गर्नलाई यसको एब्सेन्समा ट्राफिक कस्तो हुन्थ्यो भनेर हामी एकछिन कल्पना गरौँ। हामीले ढल प्रणाली बिछ्याएका छौँ, तर साँच्चै अब चुनौती चाहिँ म भन्छु, बागमती र यसका नदीहरूको यो अहिले यो सरसफाइसँग सम्बन्धित मुख्य तीनवटा चुनौती देखिरहेको छु। एउटा प्रदूषण, फोहोर, जो तपाईँहरूले टिपेर, प्लास्टिक टिपेर अहिलेसम्म 21,000 टन, त्यो भनेको 2 करोड 10 लाख किलो फोहोर चाहिँ व्यवस्थापन गरिसक्नु भएको रहेछ। एउटा त्यो प्रदूषणलाई कन्ट्रोल गर्नु र नियमित रूपमा त्यो अभियानलाई अगाडि लानु। दोस्रो भनेको चाहिँ यसलाई ढलमुक्त बनाउने। यहाँ अहिले ढल धेरै ठाउँमा मिसिएको छ, यहाँ यो सबै हामीले देखिरहेकै छौँ। नदी प्रणालीलाई ढलमुक्त बनाउनको लागि चाहिँ ढल प्रशोधनको काम अत्यन्तै जरुरी छ। हामीले एसडिजी भन्छ, यो दिगो विकास लक्ष्यको 6 नम्बरमा नेपालको कम्तीमा 50% जनसङ्ख्याले उपभोग गर्ने फोहोर पानीलाई हामी 2030 सम्म प्रशोधन गर्छौँ भन्यौँ, तर हामीले अहिलेसम्म 3% पनि कभर गरेका छैनौँ। यहाँहरूले देखिरहनु भएको त्यो गुह्येश्वरीको ट्रिटमेन्ट प्लान्ट दैनिक 3 करोड 24 लाख लिटर पानी प्रशोधन गर्छ, जबकि काठमाडौँमा दैनिक 30 करोड लिटर पानी आपूर्ति गरिरहेको छ लोकल रिसोर्सेस र मेलम्चीबाट। 30 करोडको 80% भनेको दैनिक 24 करोड लिटर फोहोर पानी नदीमा मिसिने अनि 3 करोड प्रशोधन गरेर कहाँबाट खोला फोहोरमुक्त हुन्छ, ढलमुक्त हुन्छ? यो साँच्चै चुनौतीपूर्ण छ। यसको लागि अब यहाँहरूलाई जानकारी गराउँ, खानेपानी मन्त्रालय र हाम्रो सहरी विकास मन्त्रालयबाट केही ठाउँमा फोहोर प्रशोधन केन्द्रहरू निर्माण भइरहेका छन्। गोकर्णमा भइरहेको छ, कोड्कुमा भइरहेको छ, हनुमन्तेमा भइरहेको छ, सल्लाघारीमा भइरहेको छ, टुकुचामा भइरहेको छ र यो सबैभन्दा ठुलो धोबीघाटमा टियुको गेट अगाडि बनिरहेको छ। अब पानी जति सबै सोरेर तपाईँले धोबीघाटमा लिएर जानुभयो भने खोलामा पानी नै हुँदैन। अनि एक त ढल मिसिने, दोस्रो कुरा पानी कम भयो भने त्यसले त्यो ढल ओसार्न सकेन, त्यो फोहोर देखियो। त्यस कारणले अर्को चुनौती भनेको खोलामा अब पानी कसरी बढाउने भन्ने भयो। हामीले धाप ड्याम बनायौँ, कम्प्लिट पनि भयो, एक वर्षको मनसुनमा पानी पनि जम्मा पार्यौँ। अनि दैनिक त्यो प्रति सेकेन्ड 40 लिटर पानी खोलामा छोड्ने भनेको त्यो 40 लिटर त देखिँदै नदेखिने रहेछ खोलाको चौडाइले, किनभने सुन्दरीजलभन्दा माथि हामीले त्यो पानी छोड्यौँ। सुन्दरीजलदेखि गुह्येश्वरीसम्म 12-13 ठाउँमा त्यो पानी डाइभर्ट भएको छ, चाहे त्यो कृषि प्रयोजनको लागि होस् या पिउने पानी प्रयोजनको लागि होस्। अब यसरी पानी यहाँ नहुने रहेछ। त्यसैले सबभन्दा ठुलो चुनौती यहाँ डिस्चार्ज बढाउनको लागि हामीले रिचार्ज स्टेसनहरू बनाउने, अहिले हामीले त्यो हाम्रो प्रोग्राम राखेका छौँ, रिचार्ज स्टेसनहरू बनाउने। हामी पूर्वी काठमाडौँकोमा एउटा 1 लाख रोपनी मध्ये 36,000मा सहर निर्माणको प्रक्रिया सुरु गरेका छौँ र रिचार्ज बढाउने, धोबी खोलामा यो बागमतीमा पानी बढाउने दोस्रो हाम्रो कार्यक्रम छ। अब सुन्दरी जलदेखि गुहेश्वरीसम्म 6 किलोमिटरको, गोकर्णदेखि गुहेश्वरीसम्मको 6 किलोमिटरको रेन्जमा 7 ठाउँमा त्यो ढल चाहिँ छोडिएको छ, चाहे त्यो साना खोल्सी मार्फत होस् या ढल आफै आएर छोडिएको छ। अब त्यसलाई ट्रिटमेन्ट नगर्दासम्म यो फेरि तपाईँ हामीले जति मेहनत गरे पनि बागमती त सफा हुँदैन। होइन, हामी यो 6 महिनाभित्रमा यी 7वटा ठाउँको लिकेजलाई टाल्छौँ। लिकेज टाल्छौँ भनेको त्यो ढलमा त्यो सबै पठाउँछौँ। कहाँ जान्छ त्यो? धोबीघाटमा जान्छ। ठाउँ ठाउँमा ब्लक छ, ब्लकहरू हामी खुलाउँछौँ। हामीले चाहिँ 6 महिनामा सबै लिकेज टाल्छौँ। गुहेश्वरीको 9 महिनामा बन्छ भनेपछि 13औं वर्ष प्रवेशको उपलक्ष्यमा यसै गरी कार्यक्रमको आयोजना गर्दा यो पशुपति क्षेत्रभन्दा माथिको हाम्रो नदी प्रणाली ढलमुक्त हुनेछ। मैले यो सरकारको तर्फबाट यो कुरा राखेँ। मलाई त बोल्न मन लागेको थियो 4-5 महिनामा गरिदिन्छु भनेर, तर अब फेरि ट्रिटमेन्ट प्लान्ट नबन्दासम्म त्यो नहुने भएको हुनाले भर्खरै एउटा इन्डियन कम्पनी आएको थियो। त्यो कम्पनीले डेमो गरेर पनि देखायो। टुकुचाको पानीमा एउटा केमिकल रहेछ, 1-1 केजीको प्याकेज पाउने। अनि त्यो केमिकल राखेपछि सानो एउटा च्याम्बर बनाउने, जहाँ जहाँ ढल खस्या छ त्यहाँ एउटा च्याम्बर बनाउने, अलिकति गिट्टी बालुवाहरू फिल्टर मेटेरियल राख्ने, अनि त्यो केमिकल राख्ने। त्यसले इन्स्टन्ट रूपमा यतापट्टि सफा पानी फालेको देखायो, असाध्यै राम्रो लाग्यो। यदि यो टेक्नोलोजी उहाँले डेमो गर्नुहोस् तपाईँको खर्चबाट, तपाईँको त्यो टेक्नोलोजी हामीलाई राम्रो लाग्यो भने त्यसपछि हामी किन्छौँ। तपाईँ एक ठाउँमा चाहिँ स्याम्पलको लागि गरिदिनुहोस् भनेर मैले पशुपतिमा प्रस्ताव राखेको छु। त्यो कम्पनी त्यसको लागि तयार छ। राजेश्वरी घाटभन्दा तल यता एउटा यताबाट ढल आउने रहेछ, हामी त्यसमा ट्रायल गर्छौँ त्यो केमिकलको लागि। आशा गरौँ हामीले सोचेभन्दा छिटै नै बागमतीलाई ढलमुक्त गराउन सक्नेछौँ। यहाँहरूको यो अभियान निरन्तर होस्।